केही गरी ज्यान बाँच्छ कि भन्दै रुकुम पश्चिमबाट 9 वर्षीय सानो बाबु एलिस भोजराज थापालाई भेट्न आज काठमाडौँ आएका छन्।
मलाई बचाइदिनुहोस् अङ्कल, म बाँच्न चाहन्छु।
बाबु बाँच्छौ, केही हुन्न तिमीलाई।
एलिसका बुबाको हातमा करेन्ट लागेर घाइते भएपछि अहिले उहाँ अपाङ्ग हुनुहुन्छ। परिवारको अर्को सहारा हजुरआमालाई पनि केही वर्ष अघि सर्पले टोकेपछि एउटा हात नै गुमाउनु पर्यो। 3 वर्ष अघि जाजरकोटमा गएको भूकम्पले यो परिवारको घर भत्काइदियो। त्यसपछि उनीहरू सामान्य एउटा छाप्रोमा जीवन बिताउँदै आएका छन्। यति धेरै दुःखमाथि अहिले यो परिवारले अर्को ठूलो पीडाको सामना गरिरहेको छ। रुकुम पश्चिम 8 फिसकोट नगरपालिका 13मा सामान्य परिवारमा जन्मिएका एलिस पुन यतिबेला एप्लास्टिक एनिमिया जस्तो गम्भीर रोगसँग जुधिरहेका छन्। चिकित्सकका अनुसार उनको उपचारको मुख्य आशा नै बोन म्यारो ट्रान्सप्लान्ट हो। तर उपचारको बाटो जति आवश्यक छ त्यति नै कठिन पनि बनेको छ। आज अस्पतालको बेडमा उपचार गराइरहनु पर्ने एलिस आर्थिक अभावकै कारण घरमा थला परेका छन्। उनी प्राय एक्लै हुँदा भक्कानिँदै रुन्छन्, कराउँछन्, एउटै कुरा दोहोऱ्याउँछन्, म बाँच्न चाहन्छु।
मलाई बचाइदिनुहोस् अङ्कल।
यो एउटा बालकको सामान्य इच्छा मात्र होइन, बाँच्ने अधिकारका लागि गरिएको बिन्ती हो। रुकुम पश्चिमको 8 फिसकोटबाट ठूलो आशा बोकेर यो परिवार काठमाडौँ आएको छ। उनीहरूको विश्वास छ, यदि देश विदेशमा रहेका सहयोगी मनहरूले साथ दिए भने एलिसले पनि फेरि विद्यालय जान पाउनेछन्, साथीहरूसँग खेल्न पाउनेछन् र आफ्ना सपनाहरू पूरा गर्ने अवसर पाउनेछन्।
सन्चो हुने रोग हो, सन्चो नहुने होइन, हुन्छ।
सन्चो हुन्न होला भन्ने लाग्छ मलाई त।
होइन होइन, हुन्छ, सन्चो हुन्छ। श्रीमान करेन्ट लाएर अपाङ्ग बन्नुभयो, अनि
श्रीमान त्यस्तो छ। हजुर हजुर, सासूको सापले टोकेर हात काटेर फालेको छ।
यतातिर छोराको यो अवस्था।
बाबुलाई चाहिँ यस्तो आइपऱ्यो, छोरालाई यस्तो रोग लाग्नुभन्दा त त्यही त भन्छु त सर, हात खुट्टो केही भाँचेको भए त आजसम्म मेरो बाबुलाई सन्चो हुन्थ्यो होला। यस्तो रोग लागेन, अब पैसै छैन, केले सन्चो बनाउने।
नमस्कार, म भोजराज थापा। आज एलिस पुनको यही वास्तविक कथालाई तपाईँहरूमाझ देखाउँदैछु। यदि तपाईँको सानो सहयोगले एउटा बालकको जीवन बचाउन सक्छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूमाझ पुर्याइदिनुहोला। तपाईँले गर्ने सहयोग, तपाईँले गर्ने सेयर र तपाईँले दिने साथ नै एलिसका लागि नयाँ जीवनको आशा बन्न सक्छ। 9 वर्षका एलिस भाइ मलाई बचाइदिनुहोस् अङ्कल भन्दै मलाई भेट्न काठमाडौँ आएका छन्। उनलाई बोन म्यारो सम्बन्धी रोग लागेको रहेछ। यो रोगको नाम एप्लास्टिक एनिमिया रहेछ। यो निकै नै प्राणघातक रोगमा पर्दो रहेछ। यसको उपचार सम्भव छ, असम्भव होइन, सम्भव छ, तर निकै धेरै खर्चिलो छ यो रोगको उपचार। त्यो कारणले गर्दा यो परिवारले हामीले उपचार गराउनै सकेनौँ, अब मर्नु बाहेक अर्को विकल्पै केही रहेन भनेर यो परिवार मलाई भेट्न यति बेला काठमाडौँ आएको छ। 9 वर्षका एलिस भाइ अहिले कक्षा 5 मा पढ्छन्। धेरै संसार देख्न अझै बाँकी छ उनले। यो उमेरमै यति ठुलो गम्भीर रोगबाट ग्रसित भएका छन् उनी। आज यो एउटा सहयोगको भिडियो तपाईँहरूमा आज राख्दैछु। एलिस भाइलाई बचाउनु पर्छ भन्ने तपाईँलाई लाग्यो भने 1 रुपैयाँ मात्र भए पनि सहयोग गरिदिनु होला। के के हुन्छ तिमीलाई?
यहाँ दुख्ने गर्छ कोखमा,
अनि
शरीरमा निला दाग आउँछ,
शरीरमा निलो दागहरू आछ? कहाँ कहाँ आउँछ निलो दागहरू?
यस्तै
ए यो त केले टोकेको जस्तो देखिने है।
यस्तै निला हुन्छ नि सर।
यस्तो यस्तो दागहरू बस्छ?
हजुर, यस्तै बस्ने हराउने बस्ने हराउने,
ए
ऐजल लाग्दैन, पहिला लाग्थ्यो,
पहिला के हुन्थ्यो?
चक्कर लाग्ने, हिँड्न नसक्ने।
आजभोलि सुन्निएर यस्तो भए।
यो सुन्निएको हो शरीर,
हजुर, सुन्निएको
यो गालाहरू, यो गालाहरू सुन्निएको हो।
सुन्निएको हो सर। हजुर, शरीर गालाहरू पेट पनि सुन्निएको छ, यस्तो भएर है।
ए तपाईँको कति बच्चा बच्ची हुन्?
दुईटी नानी एउटा बाबु, यही हो।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान घरमै हुनुहुन्छ। पहिला औषधि खाइरहनुहुन्थ्यो, दीर्घरोगी हुनुहुन्थ्यो। आजभोलि करेन्ट लागेर दुइटै हात चल्दैनन्।
ए करेन्ट लागेको छ?
हजुर, करेन्ट लागेको हो, ल्यान्टर त्यो गर्दाखेरि
ए भनेपछि उहाँ पनि अहिले केही गर्न नसक्ने अवस्थामा हुनुहुन्छ?
केही गर्न सक्नुहुन्न आजभोलि त। हजुर, पहिला कमाउनुहुन्थ्यो, आजभोलि केही गर्न सक्नुहुन्न। सानी नानी छ 3 वर्षकी, पर होटलमा छोरी आएको छु यहाँ।
ए 3 वर्षको सानी नानी पनि छ?
हजुर छ।
पर आफ्नी फुपूसँग होटेलमा राखेर यहाँ आयो सर।
ए उहाँलाई चाहिँ उता होटेलमा छाडेर तपाईँ
हजुर, सानो नानी छ हजुर,
यता आउनुभएको। ए
3 वर्षकी।
अनि श्रीमानलाई करेन्ट लागेको कति भयो?
लाग्यो त 3 वर्ष भएको सर।
ए 3 वर्ष भयो।
हजुर,
3 वर्षदेखि श्रीमान केही गर्न नसक्ने अवस्थामा हुनुहुन्छ।
केही गर्न सक्नुहुन्न। माथि एउटा जग्गा थियो, त्यो 4 लाखमा बिक्री गरेर बाबुलाई सन्चो बनाउँछु भनेर, त्यसले पनि पुगेन। अब घरको पाहाडको घर तपाईँको त्यही 50-60 हजारको जति होला। अब घर मात्रै छ सर।
तपाईँको छोरालाई उपचारका लागि अस्पताल लानु भएको छैन?
लानै सकेन सर, पैसा नभएर घरबाट पैसै छैन। भाडा त कारिन आयो यहाँ काठमाडौँसम्म पर अङ्कललाई, भाडै छैन, पैसै छैन, झन् उपचार केले गर्ने भाडै नहुँदाखेरि सर। अहिले यस्तो छ हालत। बाबु सन्चो भइदिए त हुन्थ्यो, बरु बाबुलाई लाग्ने रोग त मलाई लाग्दिएको भए पनि आनन्द हुन्थ्यो। बरु हात खुट्टा केही भाँचेको भए सन्चो हुँदो। यस्तो रोग लाग्यो।
त्यस्तो नगर्नु, पिर नमान्नु, पिर नमान्नु। यो भिडियो धेरैजना सहयोगी मनकारी व्यक्तिहरूले हेर्दै हुनुहुन्छ। कसैले चाहनुभयो म सहयोग गर्छु यो बाबुलाई भन्ने चाहनुभयो भने पनि यो भिडियोको स्क्रिनमा उहाँहरूको सम्पूर्ण डिटेल्सहरू छ। तपाईँले फोन गरेर कसरी हुन्छ सहयोग गरिदिनु होला। 9 वर्ष पुगेका रहेछन् अनि यो रोग लागेको थाहा भएको चाहिँ 6 महिना भएको रहेछ।
हजुर, उपचारै भएको छैन सर, पैसा नभएर।
अब उपचार पैसा नभएर उपचार गर्न नसकेको अवस्था रहेछ।
हजुर, रोग त पत्ता लाग्यो सर, पैसा नभएर उपचारै भएन। यो रोग लाग्नुभन्दा त हात खुट्टा बरु भाँचेको भए सन्चो हुन्थ्यो होला आजसम्म।
हजुर बाबु, तिम्रो यो नाक बजिरहेछ, तिमी सास फेर्दा फेरि घ्वार घ्वार आइरहेछ, सास फेर्न के गाह्रो भइरहेछ कि कस्तो भइरहेछ र?
गाह्रो भइरहेछ,
गाह्रो भइरहेछ सास फेर्न? तिमी हिँड्न सक्छौ कि नै? हिँडेर अलि परसम्म हिँड्न जान सक्छौ कि नै?
सक्दिनँ।
हिँड्न सक्दैनौ? गाह्रो हुन्छ?
हजुर,
कस्तो हिँड्दा फेरि के हुन्छ?
हेर्दा यहाँ कोखा दुख्छ नि, सास सुम्किन्छ।
सास फेर्न गाह्रो हुन्छ? कोखा दुख्छन्?
हजुर।
थकान थकान हुन्छ हो तपाईँको छोरालाई एकदम धेरै?
हजुर, चक्कर लाग्छ, हिँड्न सक्दैन भन्न, अलिकति हिँड्यो भने बस्दिन्छ।
ए बिचरा यस्तो छ।
हजुर,
त्यो त अहिले यहाँ पनि एकदम घ्वार घ्वार गरेर सास फेरेर सास।
सँ सँ गरिरहेको छ, सास फेर्ने गाह्रो हुन्छ। राति छाम्छु कस्तो भयो भनेर।
तपाईँको घरको अवस्थाबारे भनिदिनु न मलाई।
घरको अवस्था केही छैन सर, भूकम्पले घर लग्यो। टहरामा बास बस्छौँ, टहरामा टिन राखेर टिनबाट पानी चुन्छ। त्यस्तो घरको अवस्था बस्नै खालको छैन। भूकम्पले घर लगिसकेदेखि घर पनि परेको छैन आजसम्म हामीलाई सर। भूकम्पले लगिसक्यो घर त टहराको बास छ, त्यस्तो छ घरको अवस्था।
यो अहिले गएको भूकम्पमा परेको हो तपाईँको घर?
हजुर, भूकम्पमा परेर सबै भत्किएको छ सर, घर बस्न खालकै छैन।
ए सबै भत्किएको हो? कसैलाई केही त भएन?
कसैलाई केही भएन, अलिकति मलाई चोट लाग्यो माथिबाट ढुङ्गा खसेर योमा त्यस्तो।
ए अनि अहिले तपाईँहरू के टहरो बनाएर बस्नु भएको छ?
हजुर, टहरामै बस्छौँ अहिले त हामीहरू।
त्यो चाहिँ के सरकारले बनाइदिएको टहरो हो?
सरकारले थोरै रकम 50,000 रकम दिएर टहरा बनाएर बस भनेर सरकारले दिए टहरा, त्यही बस।
ए सरकारले 50,000 दियो, त्यसमा आफूले थपथाप गरेर टहरो बनाउनु भएको छ।
हजुर, त्यसले थपथाप बनाएर टहरा बनाएको छौँ सर। हजुर, कस्तो त्यही बस्ने खालको टिनले बारे वरिपरि, त्यही भित्र सुत्ने, खाना पकाएर खाने, बस्ने त्यहीँ गर्छौँ।
कस्तो टहरो छ?
घरै छैन, भूकम्पले लग्यो सर, त्यही भएर घर पनि छैन।
ए अनि त्यही टहरोमा तपाईँको के अरे अपाङ्ग श्रीमान बस्नुहुन्छ?
हजुर हजुर, सासू पनि अपाङ्गै हुनुहुन्छ, एउटा हातको यो छैन, त्यो काटिन फाले, त्यो सापले खाइन, त्यही भएर ससुरा, हजुर ससुरा बा हुनुहुन्न, सासू हुनुहुन्छ, सासू पनि केही गर्न सक्नुहुन्न।
ए हात फालेछ? श्रीमान करेन्ट लाएर अपाङ्ग बन्नुभयो, अनि
श्रीमान पनि त्यस्तो छ। हजुर हजुर, सासूको सापले टोकेर हात काटेर फालेको छ।
यतातिर छोराको यो अवस्था।
बाबुलाई चाहिँ यस्तो आइपऱ्यो, छोरालाई यस्तो रोग लाग्नुभन्दा त त्यही त भन्छु त सर, हात खुट्टो केही भाँचेको भए त आजसम्म मेरो बाबुलाई सन्चो हुन्थ्यो होला। यस्तो रोग लागेन, अब पैसै छैन, केले सन्चो बनाउने,
सन्चो हुने रोग हो, सन्चो नहुने होइन, हुन्छ।
सन्चो हुन्न होला भन्ने लाग्छ मलाई त।
होइन होइन, हुन्छ, सन्चो हुन्छ। मेन कुरा भनेको उपचार गर्न तपाईँहरूले जुन किसिमले सुरु सबैभन्दा पहिला चाहिँ तपाईँहरूले कहाँ कुन ठाउँमा लगिसकेपछि थाहा भयो यस्तो रोग लाग्यो भनेर?
यस्तो रोग लाग्यो भनेर थाहा भएन। सुरुमा नगर हस्पिटल राडीमा लगेदेखि बाबुको ब्लड नै छैन, 3% मा छ, छिटो उपचार गर्न।
त्यसपछि काठमाडौँ ल्याउनु भयो कि नै?
हजुर, काठमाडौँ बालकान्तिमा ल्यायौँ, 2 महिना बसाल्यौँ त्यहाँ, त्यहाँ पनि भएन, त्यहाँबाट दिल्ली लग्नुपर्छ भनेर रिफर गरिदिनु भयो।
ए ए
दिल्ली लग्यौँ, दिल्ली पनि पैसै नभएर उपचार अगाडि बढेन।
भनेपछि यो क्यान्सर हो, बोन म्यारो हो भन्ने कुरा थाहा चाहिँ दिल्लीमा भयो?
दिल्लीमा भयो सर, बोन म्यारो हो भन्ने दिल्लीमा थाहा भयो, पैसा नभएन उपचारै अगाडि बढ्दै बढेन।
ए ए चिन्ता लाग्छ हो छोरालाई केही भइहाल्छ कि भनेर?
चिन्ता लाग्छ, यति छोरा एउटा, बरु यही छोरा बाँचेन बरु मागेर भए नि जसरी भए नि खाँदा। छोरा यति एउटा हो, नानी दुईवटा छन्, 3 सन्तान छन्। यत्रो भयो बाबु, अब यस्तो भएको भन्ने बेला यस्तो भयो, यत्रो रोग लाग्यो।
तपाईँलाई केही भन्न मन छ सहयोगी दाताहरूलाई?
सहयोगी दाताहरूले भिडियो हेरेर सक्दो सहयोग गरिदिनु होला, जति भए पनि थोरै भए पनि सकेसम्म सहयोग गरिदिनु होला, मेरो बाबुको ज्यान बचाउनु होला भन्न चाहन्छु म सर।
बाबु यतिर रोछ हौ, रोको बाबु, बिचरा पिर लाग्यो होला है। बाँच्न मन छ?
हजुर नमस्ते, मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु।
पिर लागेको छ हो, केही हुन्छ कि भनेर पिर लागेको छ हो? केही हुन्छ कि भनेर पिर लागेको छ? केही हुन्न तिमीलाई, हेर बुझ्यौ, सन्चो हुन्छ। पैसा नपुगेर मात्रै उपचार नभएको हो है। पैसा अलिअलि पैसा सहयोग आयो भने त उपचार हुन्छ। त्यसपछि जहाँ उपचार हुन्छ त्यहीँ अस्पतालमा लगेर उपचार गरिदिने है तिम्रो, हुन्छ? हस् है, नरो नरो छोरो, डर लाग्छ केही हुन्छ कि भन्ने डर लाग्छ छोरो?
हजुर।
पैसा भए त बाबु सन्चो हुन्थ्यो होला, पैसा छैन, कसरी गर्ने के गर्ने। सानो नानी छ, अब म कमाउने पनि कहाँ जाने, नानी ठुली भइदिएको भए त हुन्थ्यो। अब सानो 3 वर्षै छ।
दुधे नानु है,
हजुर, दुध खान्छ नानीले। अब बाबुलाई कसरी बचाउने, पैसा नभए त बाबु मर्छ होला भन्ने लाग्छ। राति छाम्छु,
केही भयो कि भनेर?
केही भयो कि भनेर राति सुते बेला पनि बिस्तारामा सुते बेला पनि छाम्छु सर। कस्तो चिन्ता लाग्छ बाबुको, यत्रो ठुलो भएको अब त 9 वर्ष भएको भन्ने बेला झन् यस्तो रोग लाग्यो। यत्रा ठुला ठुला भएका छोराछोरी अब भइगयो भन्ने बेला त झन् ठ्याक्कै बाबुलाई यस्तो रोग लाग्यो। काठमाडौँ आउँदाखेरि पनि ऋण खोजेर 5000 अङ्कलले हालिदिनु भयो हाम्रो घरदेखि पर अङ्कलले, त्यही ऋण खोजेर काठमाडौँ आउने भाडा बनाएर आउँ सर। पैसै नभएर गाह्रो छ बाबुलाई उपचार गर्नु कसरी हुँदो
ए सबैलाई काठमाडौँ आउन पनि त्यति गाह्रो भयो नि है, भनेपछि उपचार त कसरी गराउने?
गाह्रो। हजुर, भाडै नै सर, उपचार झन् कसरी गराउने, अब मर्छ होला बाबु भन्ने मात्रै लाग्छ।
केही हुन्न, नआत्तिनु, केही हुन्न। यो सुन्निएको हो?
हजुर, शून्य
ए
पेट पनि सुन्निएको छ, हात पनि सुन्निएका छन्, सबै सुन्निएको छ। आजभोलि त उपचारै पाएको छैन।
रुकुमको 8 बिसकोट नगरपालिका वडा नम्बर 13 को गाउँबारी भन्ने एउटा विकट ठाउँ, केही गएको वर्ष आएको भूकम्पले छेद विच्छेद भएको त्यो ठाउँ, जुन भूकम्पमा परेर उहाँहरूको घर पनि ध्वस्त भएर अहिले एउटा टहरोमा बस्नुहुन्छ। घरमा श्रीमान करेन्ट लाएर अपाङ्ग भएर थला पर्नुभएको अवस्था छ। अनि सासु आमाको हातमा सर्पले टोकिसकेपछि हातै काटिसकेको अवस्था रहेछ। त्यो परिवार एउटा विपन्न गरिब परिवार, लाउन खान पनि एकदमै धौधौ अवस्थाको परिवारमा एउटा ठुलो वज्रपात आइलाग्यो। 9 वर्षका एलिस पुन हो बाबुको नाम, उहाँलाई अहिले बोन म्यारो सम्बन्धी रोग लागेको छ। यसको उपचार नै बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ र खर्च निकै नै धेरै लाग्छ। उपचार गर्न सकिसकेपछि दिल्लीबाट उहाँहरू घर आउनुभयो। जुन समय अस्पतालले दिएको थियो, तपाईँहरू यति बेला तपाईँहरू आउनुहोला, यो समयमा तपाईँहरू आउनुहोला, यो महिना तपाईँहरू आउनुहोला, हामी उपचारलाई अगाडि बढाउला भनेर दिल्लीमा अस्पताल, कुन अस्पताल हो नाम?
दिल्ली एम्स अस्पताल।
एम्स अस्पतालमा लानुभएको थियो।
हजुर सर।
अनि त्यो भनिसकेपछि उहाँहरू अस्पतालले दिएको समयमा जान सक्नु भएन, किनभने उहाँहरूसँग पैसै छैन उपचार गराउनको लागि। भएको कति थियो जमिन तपाईँसँग पहिला?
जमिन अलिकति थियो, 4 लाखमा बिक्री गऱ्यौँ।
भएको जमिन 4 लाखमा बिक्री गरेर त्यति बेला बाबुलाई उपचार गर्नको लागि दिल्ली लिएर जानुभएछ। त्यो 4 लाखले उहाँहरूलाई खासै उपचार अगाडि बढाउनको लागि त्यसले पुग्दै पुगेन। अब उहाँहरूसँग बेच्नको लागि पनि केही छैन, माग्नको लागि कहाँ माग्ने, कसैले पत्याउँदैन। उहाँ अहिले मलाई भेट्न यहाँसम्म, अघि उहाँले भन्नुभयो म तपाईँलाई भेट्न यहाँसम्म आउनको लागि पनि भाडा नभएर मैले सापट लिएर म यहाँसम्म बल्ल तल्ल भाडा जुटाएर आएँ भनेर उहाँले भन्नुभयो। गाउँको चिनेको मान्छेको होटेलमा बस पार्कमा उहाँहरू बस्नु भएको छ, एक रात त्यहीँ बस्नुभयो हिजो। अनि आज मलाई भेट्नको लागि मेरो अफिसमा आउनु भएको छ। एकदमै दर्दनाक पीडा लिएर उहाँहरू गाउँबाट मलाई भेट्न धेरै अपेक्षा, धेरै सपना बोकेर आउनु भएको छ। अलिस बाबुलाई बचाउनु पर्छ भन्ने तपाईँलाई लाग्छ भने, अलिस बाबुले नयाँ जिन्दगी पाओस् भन्ने तपाईँलाई लाग्छ भने 1 रुपैयाँ भए पनि एक छाक खाना अथवा एक दिनको खाजा अथवा एक कप चिया काटेर भए पनि, नखाएर भए पनि तपाईँहरूले यो परिवारलाई, अलिस बाबुलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। एउटा कुरा चाहिँ म दुई हात जोडेर तपाईँहरूमा आज के भन्न चाहन्छु भने, तपाईँले केही आर्थिक सहयोग गर्न सक्नुहुन्छ भने जति सक्नुहुन्छ गरिदिनु होला। यदि आर्थिक सहयोग पनि गर्नको लागि तपाईँहरूलाई अलिकति हम्मे हम्मे छ, गाह्रो छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँले एउटा सेयर गर्दै गर्दा दुईजना सहयोगी मनकारी माझ पुग्यो भने पनि यो बाबुको उपचार हुनेछ। त्यो कारणले गर्दा भिडियोलाई सेयर चाहिँ जसरी हुन्छ गरिदिनु होला। बाबु निकै नै बिरामी छन्, निकै नै ग्रसित छन्, राम्रोसँग बस्न पनि सकिरहेका छैनन्, राम्रोसँग बोल्न पनि सकिरहेका छैनन्। बोल्दा फेरि पनि सास बढ्ने रहेछ, सास फेर्दा फेरि पनि नाक बजिरहेको छ, कोखो दुख्छ भनेर भन्छन्, खुट्टामा निलडामहरू बसिरहेका छन्। बोन म्यारो सम्बन्धी यो रोग निकै नै निकै नै घातक रोग छ, तर उपचार चाहिँ हुन्छ। उपचारका लागि अलिकति महँगो भने रहेछ। म दुई हात जोडेर तपाईँहरूमा विनम्र अनुरोध गर्न चाहन्छु, भिडियोलाई सेयर मात्र भए पनि गरिदिनुहोस्, सके आर्थिक सहयोग गरिदिनुहोस्, सबैमाझ यो भिडियो पुर्याइदिनुहोस्।